नजाम भन्नु यार बेबी प्लिज, नजाम कि यहाँबाट ओर्लिने कसरी हो र, कस्तो ओह्रालो छ।
हेरौँ न एकचोटि
नाइ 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 नाइ।
हामी चाहिँ अब जसरी पनि पानी भेट्ने भनेर कुद्न थाल्यौँ। आज चाहिँ हामीहरू यो सन हिल भन्ने ठाउँमा क्याम्पिङको लागि जाँदैछौँ। एकदमै अनएक्सपेक्टेड प्लान हो। हिजो हाम्रो साथी आफन्त र स्वस्तिकासँग चाहिँ क्याम्पिङ जाऊँ भन्ने प्लानिङ भएको थियो। अनि गइन्छ कि गइँदैन भन्ने फिक्स पनि थिएन। अनि बिहान ऊ 11 बजीतिर मलाई फोन गरेर ल जाऊँ न त भन्यो। अनि त्यसपछि सामानहरू बन्दोबस्त गरेर हामी 3 बजेतिर मेलबर्नबाट निस्कियौँ। जानलाई चाहिँ 3.5 घन्टाभन्दा अलि बढी लाग्दो रहेछ। अझै हामीलाई त्यहाँ पुग्नलाई 1 घन्टा बाँकी छ।
हावा सागर पानी परिरहेछ है, यहाँबाट कि अलिअलि देखिँदा पनि देखिँदैन, पानी परेछ। अलिकति हामी बिस्तारै बिस्तारै हिँड्नुपर्ने छ। घुन्टुङ घुन्टुङ आइया। ओहो, there we go. यहाँ पानी पानी त बेजोड बेजोड है, के गर्ने होला अब?
फोन हानौँ न आफन्तलाई।
फोन हानौँ आफन्तलाई आयो फोन।
ठ्याक्क तिमीलाई फोन हान्न लागेको थियो, तिमीले फोन गर्यौ।
हामीले चाहिँ गाडी पार्क गर्ने स्पट खोजिरहेछौँ, सबसे राम्रो स्पटमा पार्क गर्ने भनेर, तर खोज्दैछौँ। नजाम भन्नु यार बेबी प्लिज, नजाम कि यहाँबाट ओर्लिने कसरी हो र, कस्तो ओह्रालो छ।
हेरौँ न एकचोटि
नाइ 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 नाइ, पक्कै उनीहरूलाई जान्दिन, लास्टै उकालो छ कि यो त लिर्किन्छ चिप्लिन्छ।
हेर्न लिन्छ
नाइ भन्नु, फोन गर्नु त।
यार। ए पछाडि हो कि धन्न खाली।
के छ पछाडि? त्यस्तो छ भने कहाँ यहाँबाट भुइँमा जान मिल्दैन नि त यस्तो भाँडामा त। त्यहाँ हेर्नु गाडी लिरिक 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 भह,
ल्याउ त यहाँ।
पानी रह्यो धन्न।
पुरै यस्तो छ गाडीको अवस्था यहाँ, खतरा क्याम्पिङ छ।
म त जाँदिनँ तल, यस्तो खोला छ त्यहाँ, खोलाबाट तलतिर पनि कोही जान्छ?
एकचोटि खिचेर आउँदैन म त्यहाँ गर्ने।
जान।
हामी चाहिँ यहाँदेखि टक्क तल जाने प्रयास गर्दैछौँ, तर चिप्लो छ एकदमै होइन। खोलाको छेउमा जाने भनेको खै के हुन्छ अब। ल ल ल
यता खोला खा क्या चिप्ले खा गाडी पुरै।
यहाँबाट माथि
त्यहीँबाट ओ नो होइन, ऊ त्यहाँ हेर्नु गाडी त्यहाँ नाइ, यहाँबाट त होइन, उताबाट हो। त्यो पनि भन्नु।
ए
ओइ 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 गाडी झऱ्यो।
के देखिरह
My God, त्यस्तो छ्या, यस्तो डर लाग्दो यार। फेरि चिप्ल्यो। त्यो त माटोले हो कि सबै।
पानीले हो कि मलाई उही गरेर खिचाउँथ्यो।
यहीँबाट आउने, यहीँबाट आउने हुन्छ। तपाईँ ब्याग जानु तपाईँ। हाम्रो फाइनल स्टप फर क्याम्पिङ है, सबैतिर घुमेर आएर यही ठाउँ चाहिँ हामीलाई प्यारो लाग्यो।
जति थिच्यो त्यति घुम्छ त गाडी त यार।
कस्तो लिरिक लिरिक भएको के अझ त्यो तल जाने भावना भए त एकैपल्ट हामी खोलामा पुग्थ्यौँ अनि खत्रै लिर्के।
ऊ निकाल्नु पर्छ। यहाँ छ के हो यो?
ग्लोभ्स छ मेरो गाडीमा, ग्लोभ्स छ, ग्लोभ्स छ, रोक।
रुको रुको, ग्लोभ्स छ। ए
सकियो।
फाल्यौ तिमीले?
खै कसको उयो पनि
त्यो डल्लो डल्लो चाहिँ के हो त? हो त्यो
यही गुने हो क्या?
दिसै हो कि? अँ
ग्लोभ्स थियो नि यहाँ यार।
ग्लोभ्स छ मसँग, यसो दामी छ भाइ।
छि, मैले म्याट ल्याउन लाग्थेँ कि भुइँमा आउँछ नि।
म्याट छ क्या यहाँ?
छ। ए त्यसो भए त भइहाल्यो,
कहाँ छ? म झिक्छु भने
यो कुकुरले हो क्या, मान्छेको होइन।
घरमा सोध्ने बानी छ नि त।
मान्छेले यहाँ हग्ने मान्छे हो भने त्यो पशु हो नि।
उही पानी हामीले पानी अँ
पकाउने के पकाइन्छ र?
छ त त्यो बोतलको पानी हो।
होइन, बट स्टिल पानी वाइप छ हामीसँग,
के कर
हुन्छ।
वाइप छ हामीसँग।
छ छ।
ए
के गनायो भनेर म
तर पानी चाहिन्छ नि यार।
कहाँ राख्ने रे जेनेरेटर?
त्यो कर्नरमा
भेनाको होइन, पिन्टाले गर्नुभएको थियो अनि कविले गरे।
ल अब चाहिँ हामी प्रोजेक्टर
खाना खान आऊ भन्नलाई हो कि?
राख्ने भयो होइन त।
ए यो त ट्राइपोड जस्तै हुँदो रहेछ नि त।
ल
त्यो टाइट भएन र, यति त हुनुपर्ने हो खै। ए यहाँ अड्डै छैन, यो अड्डाउनु त।
यसलाई अड्डाउने यस्तो रहेछ है यो।
देखाउने हाम्रो ढुङ्गा
हँ ढुङ्गा हेर हेर ल पहिला सुरु राम्रोसँग।
हाम्रो दाउरा रेडी भयो।
यसरी के
आगो बाल्नको लागि पेट्रोल। ल
ल अझ हाम्रो आगो तन्कने भयो।
खै यहाँ डुबाउँ न।
बल्छ यो, यसमा अलिअलि लिक्विड हुन्छ क्या, बल्दै नपर्ने ठाउँमा बल्यो नि त
एक घन्टा लाग्यो होला एलिन्जामा।
लाए लाए
हाम्रो हाम्रो
लागेन होला।
10 मिनट भनेर 1 घन्टा लाग्यो।
हाम्रो एके फ्यान्टेको फ्यान भेटेपछि होइन, किन उसको फ्यान भेटेपछि चाहिँ हामीले उहाँ एकछिन
त्यस्तो न
फ्यान चाहिँ को हो?
फ्यान चाहिँ एउटा पन्जाबी
फ्यान
पन्जाबी रहेछ,
होइन,
केटा?
पन्जाबी
केटी भनेको। ल अब कुर्सी राख्ने वरिपरि।
ल टेबल टेबल टेबल
कुर्सी त्यहीँ छ।
के गर्यो भने त्यसले
अब हामीले आगो पनि बाल्यौँ। अब प्रोजेक्टर लगाएर हामी यहाँ फिल्म हेर्छौँ।
अब यहाँ धेरै स्पेस भएन।
अँ
ल अब चाहिँ हामीहरूले खाना खान थाल्यौँ होइन। खाना खाइसके पछाडि बल्ल फिल्म हेर्ने कुरो हो। पानी फाल्यौँ, मैले भिडियो बनाउन लागिरहेको थिएँ।
हाल्यो।
छैन क्या
फालिदिइसक्यो।
के चाहिँ
रमेशले मान्दैन। अब मेरो साथीहरू चाहिँ कस्तो छ भने त्यो खसी दियो नि, त्यो खसी यहाँ आइसक्यो चाहिँ
को चाहिँ?
मेरो साथीहरू के खसी त्यहाँ दियो नि होइन, अघि नै त्यो देख्ने बित्तिकै यहाँ आइसक्यो कि मेरो साथी खसी हो भने त्यहाँ सब त्यस्तो छ क्या, जम भन्यो भन्छ एउटाले, भन्दा भन्दा अर्को हाम्रो जान्छ भाग्ने धामधुम लाग्यो लिएर आइहाल्ने हो कि त्यहाँबाट
कडा रहेछ नि त साथीहरू यार।
एकदम।
होइन, हुनु पनि पर्छ।
पुरै मच्छरको बास छ यार हाम्रो फ्यान्टेको घरमा। ल यो त बवालै हो यार यो। ओहो बर्बाद छ बर्बाद छ। यस्तो मच्छर खान के जान्छन् भन्ने होला लाइट बन्द गर्दै होइन। तर आगो बालेपछि चाहिँ के छ त पवित्राको खबर? कोक कस्तो छ त खबर?
ल अब
मिलाउ मिलाउ, स्क्रिन धेरै ठुलो भयो, पर्दा सानो भएछ नि त।
स्क्रिन मिलाउन। ए स्क्रिन त अझै ठुलो हुँदो रहेछ।
होइन त्यो सानो गराउन मिल्छ,
त्यसले 120 भनेको थियो, यो त खत्रै ठुलो रहेछ नि त।
स्क्रिन धेरै ठुलो भयो त,
रिमोटबाटै मिल्छ होला होइन?
अझै अझै
रिमोट कहाँ छ?
रिमोट ऊ छ न।
सानो यहाँ छ यहाँ।
अँ हेर्नु त एकपल्ट।
कहाँमा स्क्रिन कहाँ
एकचोटि लाइट बाल्छु है मैले।
बाल्नु
अँ हाम्रो प्रोजेक्टर चाहिँ चलेन, त्यही भएर यहाँ प्रोजेक्टर बनाउने युट्युब चलिरहेछ।
त्यो पहिला त्यहाँबाट
हाम्रो चाहिँ आज नयाँ एक्सपिरियन्स भएर पनि होइन, प्रोजेक्टर पहिले घरमा युज गरेर ल्याएको भए यस्तो हुन्थेन।
ए
ए अहिले त फास्ट भयो ल, अब 33%।
दौड्यो दौडे दौडे तेरो म यहाँ लाउँ भने
हाम्रो प्रोजेक्टर चाहिँ चलेन फाइनल्ली।
केही हुँदैन, अब नेक्स्ट टाइम।
के भयो?
होइन, अब अर्कोचोटि आउँदाखेरि पुरै घरमा कसरी हो बुझेर होइन आउनु, प्रिपेयर भएर
प्रिपेयर भएर आउने।
कहाँ होला त?
आउनु। अब फाइनल्ली हामीले चाहिँ मुभी हेरिन्छ जस्तो छ होइन त?
अब लेफ्ट।
के भूतको फिल्म हेर्ने हो है?
हेर हेर,
हो
सबैजना यहाँ भूतको फिल्म हेर्न एक्साइटेड होइन त?
यस्तो जङ्गलको बिचमा, जङ्गलको बिचमा।
च्वाट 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 भन्ने अब
जङ्गलको बिचमा आज भूतको फिल्म हेरिन्छ।
पर्फेक्ट। अब हल्का माथि,
ल डन डन, अब केही चाहिँदैन भयो इनफ।
ल डन डन डन। अब ल यसलाई नछुने है त्यसलाई।
हल्का माथि। ल ऊ मिल्यो मिल्यो। ल पर्फेक्ट
ल पर्फेक्ट। ल
एकछिन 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 एकछिन
भयो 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 भयो। That's it, that's it,
भयो कि
ल
एकछिन एकछिन एकछिन
छोडिदिनु, के छोडिदिनु, इनफ भइसक्यो।
ल भयो भयो भयो।
that's it, that's it.
ल अब
हामीलाई अरू केही चाहिँदैन।
अझै उता गयो त है।
किन आधी देखिएछ त? अझ हामीले अरू छोडिदिनु केही हुँदैन है, अब छोडिदिनु केही नगरौँ।
एउटा एउटा केही प्ले गरौँ न। ए
कुन मुभी आएको थियो अरे?
लाइट
And has her death
त्यो एडभेन्चरवाला।
ए घुम्न घुम्न।
एक मिनट एक मिनट।
ए ल screen गयो नि त फेरि।
And that's she was murdered.
बाघ भालुको कुरा होइन कि अस्ट्रेलियामा त मान्छे आएर मार्छ नि राति।
मुभी चाहिँ नहेर्ने भए।
कसैले हेर्ने गरेर रमाइलो मात्रै हो।
चलिरहेको छ गफ गरिरहेको छ। नेपाल अस्ट्रेलिया
हामीले चाहिँ इङ्ग्लिस मुभी लगाएर भट्क्यौँ, सबैजना यताउति गऱ्यौँ भनेर अहिले चाहिँ नेपाली मुभी हेर्न लाग्छौँ फाइनल्ली।
मान्छेहरू जोइन सँगै जोइन गर्ने होइन, मान्छेहरू भोलिको दिनमा 10वटा 15वटा गाडी लिएर आउने। अनि फेमस चाहिँ के गर्ने भने क्याम्पिङमा नेपाल अस्ट्रेलिया फेमस एउटा ठाउँमा भइहाल्छ। सँगसँगै
हजुरले भने जस्तै एकजना हुन्छ, पर्खनुहोस् है।
स्पोन्सर।
कतिवटा मार्यौ रे? हामीले चारवटा मार्यौँ, अहिले चाहिँ छैनन् है। हो हाम्रो पनि सके। ल गुड नाइट, सुत आनन्दले। भोलि बिहान हामी कति बजे उठ्छौँ
त्यो थाहा छैन।
त्यो थाहा छैन हो। एउटा माथि एउटा आयो भित्रै माथि।
छैन
ल कसरी
छैन
गाह्रो हुन्छ त त्यसरी त यार।
छैन।
ल हाम्रो चाहिँ गुड नाइट होइन। अहिले यहाँ हाम्रो साथीहरूको टेन्टमा चाहिँ मच्छरले महामारी गर्यो अरे, हामीलाई चाहिँ धन्न मच्छर चाहिँ छिर्न पाएनन् है।
छिरेछ पाँच छवटा मार्यो नि।
हाम्रो यो लाइटले चाहिँ पहेँलो देखायो, यो थरी थरी लाइट देखाउँदो रहेछ कि यहाँ। यस्तो ब्लू, यो चाहिँ राम्रो रहेछ हाम्रो।
यो राम्रो रहेछ है, तपाईँ सेतो देखिनु भयो।
ओ मेरो भए म त गोरो देख्थेँ। ल गुड नाइट, हामी भोलि बिहान भेट्छौँ है त। गुड मर्निङ साथीहरू, पवित्र चाहिँ उठ्न मानिरहेको छैनन्। हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 9 बज्यो, भर्खरै उठेँ म, तर बिहानै चाँडै नै उठेको, मलाई चाहिँ निन्द्रा लागेन, त्यही बसिराखेँ। अहिले हाम्रो फ्यान्टे सर उठ्नुभयो, अनि त्यसपछि म गाडीबाट निस्केँ बल्ल। रमाइलै भयो यहाँ रातभरि चरा कराएर। तपाईँलाई म बल्ल देखाउँछु यहाँ के के छ हाम्रो। हिजो राति भएर धेरै कुराहरू देखाउन पाइएन, अलिकति भिडियोमा अँध्यारो अँध्यारो भएर। ल अब सर्र हेरौँ है त। हामीले चाहिँ यता पार्क गरेका छौँ हाम्रो गाडी। पवित्र अझै सुतिरहेको छिन्। हिजो राति हामीले यहाँ यो प्रोजेक्टरमा मुभी हेरियो। यो हाम्रो फ्यान्टेको सेटअप। गुड मर्निङ पवित्र, कस्तो निन्द्रा लागेन राम्रै हो?
सबै चकचक गरेर
चकचक मलाई त निन्द्रै लागेन। अनि तिमी मान्छे त जस्तो ठाउँमा पनि सुत्ने यार, जति बेला पनि।
कतिखेर निस्किन्छ फेरि। ल ल
ल
तपाईँ सुत्नुहुन्न मभन्दा बरु।
म त किरा कराएर होइन, यस्तो ठ्याक्क बिहान उठ्ने बित्तिकै यस्तो आनन्दको ठाउँमा कहाँ सुत्न सकिन्छ त नि, हेरेर बसेँ म त।
हामी चाहिँ अब सबै प्याकअप गरिरहेछौँ। अनि यतातिर प्याकअप भइरहेछ, यतातिर प्याकअप भइरहेछ। अनि अब चाहिँ हामी निस्किन्छौँ। बिहान उठेपछि सबै सामान मिलाएर अनि चटाङ चुटुङ्ग निस्कौँ है त। एडम स्ट्रिट फलो बस्नु बस्नु। अब चाहिँ हामीले चट्ट ब्रेकफास्ट गऱ्यौँ। अनि अब चाहिँ हामी पिङ्क लेक भन्ने ठाउँतिर जाँदैछौँ। पिङ्क लेक चाहिँ यो स्वान हिलबाट 1 घन्टा होइन, 1 घन्टा टाढा रहेछ। एकदम राम्रो सल्टी लेक हो अरे भनेर चट्ट लगाएर हामी जाँदैछौँ है। बाटो चाहिँ एकदम ठ्याक्कै नेपालको पिच रोड जस्तै छ,
साँगुरो होइन,
साँगुरो, छेउछेउमा माटो बालुवा, अनि बाटो पनि यसै माथि तल आउने छ पिच पनि। तर एकदम रमाइलो भइरहेछ है।
सी लेक कि पिङ्क लेक रे?
पिङ्क कलरको लेक छ अरे, तर खासमा नाम चाहिँ टायरल लेक रहेछ कि, सी लेक पनि भन्दा रहेछन्।
सी लेक अलिकति फरक खालको भाइब आयो।
भाइब भयो क्या है, किनकि हामी अस्ट्रेलियाको मध्य भागतिर चाहिँ गएको थिएनौँ खासै। यता आउँदा चाहिँ छुट्टै छुट्टै नै भाइब आयो, छेउछाउमा मात्र घुमिरहेको मान्छे होइन।
अब यो कस्तो होला?
बिर्सेको नानीलाई।
लास्ट टाइम मैले यहीँ दिएको थिएँ कि पानी, यहीँ पुरै पिङ्क देखिन्थ्यो क्या।
हो
ए अहिले उहाँ परबाट रहेछ नि त।
हेलो, तिमीलाई छोडिदिएको है।
अघि बाबाले पाइएको तिम्रो
कस्तो रहेछ क्या आकाशको रे।
गोलो है।
हेर्नु न पुरै त्यो माथि कस्तो गोलो बनाइदिएछ माथि।
बारबुजीको ढकन लाग्छ कि
ओ my God, हो त यो त।
पृथ्वी गोलो छ भन्ने प्रमाणित यहाँ भइहाल्यो नि।
माथि
मान्छे अझै फ्लाइ अघि मैले खिचेँ त्यो, अघि खिचिसकेको मैले त्यो।
माथि हेर्नु, माथि
हजुर
क्विन्सल्यान्ड गएको बेलामा सब देख्यौ कि नै, सप्तऋषि देख्यौ कि देखेन भनिरहेको थियो होइन, के भनिरहेको यसले भनिरहेको। यहाँ पनि हेर्न मिल्दो रहेछ नि त यहाँ रातिमा।
भिडियोमा आयो त्यो के छ त्यो सन त्यस्तो भएको
आयो होला, आएन र
क्लियर देखाएको छ।
अहिले हट्दैछ,
त्यो अरू गएछ त खै सन
गयो अहिले त।
ए होइन, कुन एङ्गलबाट हेऱ्यो त्यो हो देखिँदो रहेछ, उताको एङ्गलबाट देखेछ।
यति राम्रो मान्छे चिनी हो।
हेलो, ए एकदम ह्यान्डसम होइन।
बोन ह्यान्डसम
I was raised to be handsome हो।
हो। होइन
छिराउनु दिन्न नि त्यहाँ।
यहाँ त ल्याउनै पाइएन नि, फेरि गडिएला नि।
ओए
गाडी त लडेको जस्तो लाग्यो हेर
ओए केयरफुल है।
खै
यो एरियामा के हेर
यता हालिदिएन कि मान्छेहरूले।
कोही कोही हुन्छ नि होइन उपद्रव गर्ने।
आफन्त
जति अगाडि बढे पनि त्यो पानी चाहिँ अझ अघि अघि सर्दो रहेछ, यो आकाश जस्तो के।
अब यसको सेम देखिरहेको छु मैले।
अब आकाश
त्यसको उतापट्टि पनि छ अझै त्यस्तै।
कस्तो गोलो छ क्या यो पनि होइन, यसरी मजाले घुम्दाखेरि पनि
अझै त्यस्तै देखिरहेको छ कि
कराई माथि ढकनी लगाइदिए जस्तो मलाई है। त्यो हुन्छ कि मान्छेले ओए पर पानी देखेँ भनेर खुसी हुँदै जान्छ।
हामीलाई उहाँले हेर्दाखेरि ठ्याक्कै यहाँनिर छ जस्तो लाग्छ नि पानी।
के त्यो छँदै रहन्छ ले।
त्यो त पानी होला,
होइन होइन, उसले भनेको ठिकै हो, रिफ्लेक्सन हो।
त्यहाँनिर के अरे रिफ्लेक्सन देखिरहेको छ नि, पानी हो साथी।
ओ
त्यो चाहिँ तिमी यता गयौ कि त्यो उता जानुपर्ने, उता गएर हुन्छ।
यहाँ अझै परै पुग्नुपर्छ कि यो कटिसके पछाडि हामी जति हिँड्यौँ त्यति हिँड्नु पर्ला।
हेरौँ न त्यहाँ
म हेरेर आउँछु नि
हामी चाहिँ अब जसरी पनि पानी भेट्ने भनेर कुद्न थाल्यो।
मरुभूमिमा पानी खोज्दैछ,
मरुभूमिमा पानी खोज्न त्यहीँ माथि पनि कुदाइ हेर्नु, तिर्खा लाग्यो भने पानी छैन अहिले हामीसँग।
रमाइलो।
सम्भव छैन नि त फ्यान्टे त्यहाँ पुग्न।
सम्भव छ, गएर काम चाहिँ छैन।
यो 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 कुदै पछि
कोच छैन अनमा। ए
ल भन्नु त, त्यहाँ गएर सम्भव छ छैन के?
त्यो भट्टीमा नि 5 किलोमिटर छ त्यो।
छैन छैन। आम्मामा चस्मा रहेर त
ओइ
ए मेरा बा, चस्मा त खोल्नै नसकिने रहेछ। ल
यति भएपछि रुखमा काम गर्न सक्यो, यति जोड्यो भने।
तिनीहरूलाई त नबोलाए हुन्छ कि?
पानी छैन अझै उहाँ पनि
त्यो परै हो कि यो।
धेरै नै डाँडा छ।
भट्टीमा नि 5 किलोमिटर छ त्यो।
हामीले त्यहाँबाट हेर्दाखेरि यही एरियामा छ जस्तो देखिन्थ्यो नि त।
हेर पसिना
खै मसँग फोन नै छैन। फाइनल्ली हामी त्यत्रो ठाउँमा परबाट आइपुग्यौँ हाम्रो गाडी पार्क गरेको ठाउँमा।
पानी खेताउन गएको, पानी नै रिफ्लेक्सन रहेछ सल्टको।
ओके, पानी भेट्थेन, उहाँहरू पुगिसक्नुभयो, हामी सबसे लास्ट।
अब जाने है हामी, हुन्छ? टाटा गरिदेऊ ल, ल टाटा गरिदेऊ, टाटा गरिदेऊ उता। ऊ हेर त
ट्रकले त खत्तमै पार्यो यो निलो ट्रक है, कस्तो पेलेर आइरहेको छ कि यहीँ नजिकै आइसक्यो, कस्तो हावा हो। उता पनि जाँदैन क्या, लेन चेन्ज गर्न मिल्छ नि त।
कति हुन्छ हेर नभएको।
त्यो यताबाट प्याङबाट टिङ्गो गर्दै आइरहेको यता यता पार्क यता यता साइडको यही ट्रक हो, यो साइडको stupid truck, stupidest. Back to Melbourne भयो केहीपल्ट मेलबर्न।
ओभरअल एकदमै रमाइलो भयो होइन। यो के अरे हाम्रो आफन्तको भिनाजु के अरे फ्यान्टेको भिनाजुलाई चाहिँ
नयाँ एक्सपिरियन्स। एके के भन्नुभएको थियो उहाँको नाम
अप्पु के भन्नुभयो, अप्पु हो कि के खै हो, अभिषेक उहाँहरूलाई चाहिँ धेरै धन्यवाद भन्नुपर्छ।
हो र? ए अभिषेक उहाँ। उहाँहरू सबैजनालाई
बिहानको ब्रेकफास्ट अनि त्यसपछि लन्च
दिउँसोको लन्च, आम्मामा ए हाम्रो मेजबानी भयो, त्यसको लागि चाहिँ हामी धेरै ग्रेटफुल छौँ। 3:18 भयो साँझ, अब हामी ठ्याक्कै 9:07 पुग्ने रहेछौँ। सिधै गयौँ भने अब बाटोमा रोकेपछि बिस्तारै बिस्तारै टाइम लम्बिहाल्छ, त्यस्तै छ कुरा। हाम्रो यात्रा चाहिँ शुभ भइरहेछ, पानी घाम दुइटै लागिरहेछ है, इन्द्रेणी परिरहेछ छेउमा,
इन्द्रेणी परिरहेको छ। देख्नुभयो त हाम्रो जिन्दगी कति सप्तरङ्गी छ।
सप्तरङ्गी। वाउ नाइस। पानी चाहिँ पर्नेवाला पानी हो कि नपर्नेवाला पानी हो भन्ने थाहा भएन।
ल कस्तो खालको हो हेर त।
बवाल इन्द्रेणी देखे है,
तर अँध्यारो त छैन नि त, मैले यो लगाएर पो अँध्यारो भयो भन्ने सोचिरहेको थिएँ त यार।
उज्यालै छ नि।